3 दिने अवलोकन भ्रमण टोलीले विपद तयारी तथा प्रतिकार्य शाखा, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ र ललितपुर महानगरपालिकामा विपद प्रतिकार्य सम्बन्धी असल अभ्यासको निरीक्षण गरेको हो। स्थानीय तहले आफ्नो तरिकाले विपदको बारेमा चेतना जगाउन प्रतिकार्य अभ्यास ड्रिलका कार्यहरू गरे पनि भेटघाटले संघीय सरकारसँग राष्ट्रिय स्तरको ड्रिल गर्न प्रस्ताव गरेको हो। अवलोकनपछि बोल्दै धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले एक्लो प्रयासले मात्र विपद व्यवस्थापन र न्यूनीकरण सम्भव नहुने बताए। उनले विपद व्यवस्थापनमा धनगढीले उल्लेख्य काम गरेको बताउँदै विपद तयारी तथा प्रतिकार्य शाखा, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, स्वास्थ्य आपतकालीन तथा सुदूरपश्चिममा हुने विपदको प्रतिकार्य गर्न मिलेर काम गर्दा सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिकाबाट विपद व्यवस्थापन सम्बन्धी आफूले सिकेका कुरा अरू पालिकालाई पनि सिकाउन इच्छुक रहेको मेयर हमालले बताए।
कमसेकम धनगढीमा सिकाइ, धनगढीमा एउटा केन्द्र राखेपछि सिकाइ चाहिँ नि हुन्छ र त्यसको लागि साधन स्रोत त्यहाँ हुनु पर्यो एउटा। अर्को कुरा के भने मास्टर ट्रेनिङ टाइपको चाहिँ नि ट्रेनिङ चाहिँ नि गराउनु पर्यो, जसले गर्दा हामीले भोलि बैतडीमा जानु पर्यो सिकाउन भने पनि जान पाइयो, डडेलधुरामा जानु पर्यो भने पाइयो र उहाँको मान्छेलाई यहाँ ल्याएर सिकाउन पनि पाइयो।
सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा सुपर परियोजनाको समन्वयका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मेवारी भूमिका र पहल कदमी आदान प्रदान गर्न यो अवलोकन भ्रमण आयोजना गरिएको हो। विपदको बेलामा अपनाउने सजगताका बारेमा जानकारी दिन अत्यावश्यक र महत्त्वपूर्ण भएको अमरगढी नगरपालिका डडेलधुराका प्रमुख दिल्लीराज जोशीले बताए। उनले सङ्घीय सरकारले विपद जोखिम न्यूनीकरणलाई महत्त्व नदिएको आरोप लगाए।
र अब अहिले त हामी चाहिँ विपदको विशेष गरेर विपदलाई फोकस गरेर यहाँ आएको छु। अब विपदको बारेमा स्थानीय निकायको जिम्मा लगाइदिएको छ। उहाँले हिजो पनि भन्नुभयो, तपाईँको चाहिँ स्थानीय निकायको सरकार भनेको त राजा नै हो भनिदिनु भयो। अब हामी चाहिँ नि अधिकारमा राजा भयौँ, तर सबै कुरा चाहिँ इकोनोमिक चाहिन्छ। इकोनोमिकमा अलि हामी पछाडि नै छौँ।
स्थानीय सरकार, प्रदेश सरकार र सरकारसँग कस्तो समय रहन्छ भन्ने भ्रमणको प्रमुख उद्देश्य रहेको युएनडिपी सुपर परियोजना सुदूरपश्चिम संयोजक प्रगति भट्टराईले बताइन्।
यो स्थानीय तहहरूले चाहिँ यो स्थानीय तह प्लस प्रदेश सरकार र सङ्घसँगको यो तादम्यता कस्तो हुन्छ भन्ने कुरामा चाहिँ विशेष गरी यो भिजिट केन्द्रित रहेको थियो। अब यो भिजिटले चाहिँ विशेष गरी जुन हामी हिजो गृहमन्त्रीज्यूसँग आफ्नो प्रत्यक्ष कुराकानीमा चाहिँ उहाँहरूले आफूलाई परेका समस्याहरू र सङ्घ र स्थानीय सरकार बिचको खाडल कसरी पुरिने होला भन्ने खालको कुराहरू राख्नुभयो। यसले चाहिँ पक्कै पनि गृहमन्त्रीज्यूबाट चाहिँ केही सम्बोधन हुन्छ भन्ने आश छ।
सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील वैद्यले विपदमा प्रदेशले स्थानीय तहसँग समन्वय गर्न र असल अभ्यासहरूको बारेमा छलफल गर्न कार्यक्रम आयोजना गरिएको बताए।
प्रदेश सरकारले स्थानीय तहसँग कसरी समन्वय गर्ने, यसका लेसन लर्न के हुन सक्छन् भनेर हामीहरूले हिजो एनडिआरएमएमा पनि छलफल गऱ्यौँ, एनयुसीमा पनि छलफल गऱ्यौँ र आज यो ललितपुर महानगरपालिकामा छलफलको लागि हामी मेयर साहबसहित र मन्त्रालय टिम आएका छौँ।
सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा सुपर परियोजनाको समन्वयका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मेवारी भूमिका र पहल कदमी आदान प्रदान गर्न यो अवलोकन भ्रमणको आयोजना गरिएको हो। विवेक नागरी, धनगढी।